मान्छेलाई धोका दिएर रुवाउनु तिम्रो कला रहेछ, सम्बन्ध जोड्दै अनि भत्काउनु तिम्रो कला रहेछ। मैले त हो तिमीलाई आफ्नै मेरो सर्वस्व ठानेको, मान्छेलाई खेलाउना झैँ खेलाउनु तिम्रो कला रहेछ, मान्छेलाई धोका दिएर रुवाउनु तिम्रो कला रहेछ। किन यो दिलले पनि तस्बिरसँग बात गर्छ, मध्यरातमा आई यादहरू घरिघरि घात गर्छ। सम्झाउन सक्दिन सधैँभरि मैले आफैलाई, सम्झाउन सक्दिन सधैँभरि मैले आफैलाई, यो मन सधैँ नपाउने कुरामा किन आशा गर्छ। दिनुसम्म चोट दियौ गयौ कुरा यति हो, खेलौना रहेछ यो मन खेलायौ कुरा यति हो। जीवनभर साथ दिन्छु भन्ने मान्छे तिमी आज हेर्दा हेर्दै पराई भयौ कुरा यति हो। दिनुसम्म चोट दियौ कुरा यति हो। लाखौँमा आफैले एक चुनेर पनि छुट्टिनु पर्दो रहेछ, जिन्दगी सँगै बिताउँला भनेर पनि छुट्टिनु पर्दो रहेछ। यति धेरै विघ्न माया हुँदा हुँदै पनि भाग्यमा नभएपछि एक रथका दुई पाङ्ग्रा बुनेर पनि छुट्नु पर्दो रहेछ। लाखौँमा आफैले एक चुनेर पनि छुट्टिनु पर्दो रहेछ। जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ, को आफ्नो को पराई ती चिन्दै जानुपर्छ। आजभोलि कहाँ मिल्छ नातागोता सित्तैमा, मूल्य कसको कति छ भनी किन्दै जानुपर्छ। मित हुँ भन्दै हिँड्ने मान्छे पनि दुश्मन बनिँदो रहेछ, जस्तो छ जीवनको बाटो हिँड्दै जानुपर्छ। उसले पनि मन दुखाए सम्झिनु पर्ला, पाउनुसम्म दुःख पाए सम्झिनु पर्ला। अब तेरो जरुरत छैन भन्दै हिँड्छौ अरे, अब तेरो जरुरत छैन भन्दै हिँड्छौ अरे, मेरो यादले आँखा रसाए सम्झिनु पर्ला, उसले पनि मन दुखाए सम्झिनु पर्ला। गरिब छु खानाको लागि पनि आत्तिनुपर्छ, साइज नमिल्दा यो लुगा पनि साटिनुपर्छ। यो संसारको रीति पनि अनौठो छ हजुर, अक्सर यहाँ सोझो रूप पनिला काटिनुपर्छ। गरिब छु खानाको लागि पनि आत्तिनुपर्छ। च्यातिएको लुगा मन पराएको देखेँ, कैयौँ साथी केटीसँगै हराएको देखेँ। एकछिन पनि आमा बुबा नसम्झिने छोरा, एकछिन पनि आमा बुबा नसम्झिने छोरा, भोकले रुँदा आमा भन्दै कराएको देखेँ, च्यातिएको लुगा मन पराएको देखेँ। पूर्णिमा र औँसीको रात उस्तै लाग्छ अचेल, मदिरा र प्रेमको मात उस्तै लाग्छ अचेल। स्वर्गकी परीको र तिम्रा ती सुकोमल किनकि मलाई हात उस्तै लाग्छ अचेल। खोइ किन हो तराईको बाक्लो कुहिरो र हिमालको हिमपात उस्तै लाग्छ अचेल। बनाउनेले उच्च नीच जस्तो बनाए पनि बाहुन छेत्री शूद्र जात उस्तै लाग्छ अचेल। धनी गरिब सबले बिहान बेलुका खाने तरकारी र दाल भात उस्तै लाग्छ अचेल। पूर्णिमा र औँसीको रात उस्तै लाग्छ अचेल। औँसीको रातमा त्यो जुनै छैन, म के गर्न सक्छु? खोइ किन तिमीलाई मेरो गुणै छैन, म के गर्न सक्छु? तिम्रो जीवनलाई खोइ कसरी मिठो बनाउला मैले, हेर मेरो आफ्नै भाग्यमा नुनै छैन, म के गर्न सक्छु? औँसीको रातमा त्यो जुनै छैन, म के गर्न सक्छु? कहिले वार त कहिले पार चलिरह्यो, माझीको जिन्दगी नदी किनारमा चलिरह्यो। कसैले बीच बाटोमै सफर छोडेर गएपछि जिन्दगी मदिराकै आधारमा चलिरह्यो। जसले वृद्धाश्रम छोड्यो बुबा आमा, आज उसकै चर्चा बजारमा चलिरह्यो। दिनरात बित्यो सपना साकार भएन, त्यो समय पनि क्या हतारमा चलिरह्यो। पिरको ओखती मुलो के रहेछ त दुनियाँमा, सफलता नाप्ने तुलो के रहेछ त दुनियाँमा। करोडपति समेत आत्महत्या गरी मर्छन्, सन्तुष्टिभन्दा ठुलो के रहेछ त दुनियाँमा। पिरको ओखती मुलो के रहेछ त दुनियाँमा, सफलता नाप्ने तुलो के रहेछ त दुनियाँमा। कछुवाको चाल चल्न तिमीबाट सिकोस्, दुनियाँको आँखा छल्न तिमीबाट सिकोस्। यताउता तिम्रै भन्दै ढाँट्न जाँदै नजान्नेले चेपारो झैँ रङ बदल्न तिमीबाट सिकोस्। कछुवाको चाल चल्न तिमीबाट सिकोस्, दुनियाँको आँखा छल्न तिमीबाट सिकोस्।
आउँछ एक दिन तिमीलाई पनि रुनु पर्ला, आँसुका थोपा थोपाले पापलाई धुनु पर्ला। म अझै पनि भन्छु तिमीलाई नछोड मलाई, म अझै पनि भन्छु तिमीलाई नछोड मलाई, फेरि मलाई सम्झी रात दिन पछुताउनु पर्ला। आउँछ एक दिन तिमीलाई पनि रुनु पर्ला। यो जिन्दगी अँध्यारो बनाई लाने नै भए तिमी, मबाट टाढा हुने कसम अब खाने नै भए तिमी। यो आँसु लुकाउने ठाउँ देखाइदिएर जाउन है, यो आँसु लुकाउने ठाउँ देखाइदिएर जाउन है, मनको खुसीहरू लुटी अन्त्य जाने नै भए। सुकेपछि फुलमा बास्ना हुँदैन, टुटेपछि सम्बन्ध गाँस्न हुँदैन। साँचो माया गर्छौ भने यो जुनीमा गर, साँचो माया गर्छौ भने यो जुनीमा गर, मरेपछि फोटो समाई रुनु हुँदैन, सुकेपछि फुलमा बास्ना हुँदैन। तिमी मुना म मदन यो कसरी हुन सक्छ, हामी बीचमा प्रेम झन यो कसरी हुन सक्छ। एक त हामी कहिल्यै हुन सक्दैनौँ, किनकि आकाश र धरतीको मिलन यो कसरी हुन सक्छ। तिमी मुना म मदन यो कसरी हुन सक्छ। काँडै काँडाको बीचमा पनि रमाउन सक्छौ भने, कुल्चिएको फुललाई शिरमा सजाउन सक्छौ भने, माया गर्छु तिमीलाई बारम्बार भनिरहनु पर्दैन प्रिय, मुखले भरिएको घाउमा मलम लगाउन सक्छौ भने, काँडै काँडाको बीचमा पनि रमाउन सक्छौ भने। म मरिहाल्छु छिट्टै कुनै चिन्ता लिनु पर्दैन, तिमीबाट हुन्छु बिदा कुनै चिन्ता लिनु पर्दैन। सधैँको लागि हुन्छु अलप यो संसार छोडी, ढुक्कसँग बस फर्किन कुनै चिन्ता लिनु पर्दैन। म मरिहाल्छु छिट्टै कुनै चिन्ता लिनु पर्दैन। खोला वारी कस्तो हुन्छ, पारी कस्तो हुन्छ, देखाउन मायाको फुलबारी कस्तो हुन्छ। दुवै प्रेमको गहिरो सागरमा चुर्लुम्म डुबेर, दुवै प्रेमको गहिरो सागरमा चुर्लुम्म डुबेर, खेलौन एकछिन लुकामारी कस्तो हुन्छ, खोला वारी कस्तो हुन्छ, पारी कस्तो हुन्छ। जाँदा जाँदै सजिलो छैन टाढिन पर्दो रहेछ, खुसीहरू त्यागेर दुःख पीडा लिन पर्दो रहेछ। आफ्नालाई अरूकै साथमा खुसी देखेपछि, आफ्नालाई अरूकै साथमा खुसी देखेपछि, मनले नचाहँदा नचाहँदै पनि बिर्सन पर्दो रहेछ। घर मात्र होइन मलाई कार अनि दरबार चाहियो भन्छ, एकचोटि होइन मलाई त बार बार चाहियो भन्छ। अनि कसरी भन्नु यहाँ माया नै सबै थोक हो भनेर, अनि कसरी भन्नु यहाँ माया नै सबै थोक हो भनेर, मलाई तिमी जस्तो गरिब होइन साहुकार चाहियो भन्छ, घर मात्र होइन मलाई कार अनि दरबार चाहियो भन्छ। फुल फुल्ने मायाको बोटलाई सिजन चाहिँदैन, दुई मुटुको मिलन हुन रिजन चाहिँदैन। मनले मनलाई बुझ्नु नै मायाको परीक्षा हो, पास मात्र भए पुग्छ डिभिजन चाहिँदैन। कहिले फुल कहिले पात काँडा जिन्दगीमा, काँडा सामु फुल मुस्कुराउन कन्फ्युजन चाहिँदैन। फुल फुल्ने मायाको बोटलाई सिजन चाहिँदैन। आजकल उसले आफ्नै कालो केश बिर्सिएको छ, कुनै बेला आफैलाई लागेको केस बिर्सिएको छ। हिँडेको छ ऊ लामो सफरमा सफलता पाउँछु भनेर, आउँछ उकाली ओह्राली लाग्छ ठेस बिर्सिएको छ। आजकल उसले आफ्नै कालो फेस बिर्सिएको छ। हेर बिहानीसँगै फुलहरू मुस्कुराइरहेछ, घाम झुल्किँदैछ चिरबिर चरा कराइरहेछ। मोती जस्तै टलक्क हेर शीतका थोपा पातहरूमा, मेरो मन त प्रकृति झैँ झुमिरहेछ हराइरहेछ। हेर बिहानीसँगै फुलहरू मुस्कुराइरहेछ। कसैको लागि कोही खास हुने चलन भएको दिन, हामी मान्छे मान्छेमा निस्वार्थपन भएको दिन, यो दुनियाँबाटै धोका भन्ने शब्द विलिन भइसक्नेछ, हर सम्बन्धमा बा आमाको जस्तो मन भएको दिन, कसैको लागि कोही खास हुने चलन भएको दिन। तिम्रो फेरि उस्तै जिन्दगी आउने भए, मेरो मायाले तिमीलाई बचाउने भए, म आफूले आफैलाई बेचिदिन्थे सानो, यदि पैसाले सबथोक किन्न पाउने भए, तिम्रो फेरि उस्तै जिन्दगी आउने भए, मेरो मायाले तिमीलाई बचाउने भए।
घाउको पीडालाई सहँदा सहँदै सिल पाएको छु, थाकेको छैन यात्रामा बढ्दै मन्जिल धाएको छु। विश्वास धरौटीमा राखेर पाइला चाल्नु पर्दो रहेछ, विश्वास धरौटीमा राखेर पाइला चाल्नु पर्दो रहेछ। मानिसका स्वभाव र प्रवृत्तिदेखि जिल खाएको छु, घाउको पीडालाई सहँदा सहँदै सिल खाएको छु। आँखाहरू बोले पनि ओठ बन्द थियो, मिलनको दुई मुटुमा तीव्र छन्द थियो। मुख कसले फोड्ने भन्ने ठेगान नभए नि मौनतामै बस्दा पनि छुट्टै आनन्द थियो। आँखाहरू बोले पनि ओठ बन्द थियो।